केपी ओलीको अगाडि नाच्थे त्यति नै राइडी मुनि।
4 नम्बर वार्ड कार्यालय अफिसनिर।
के हो यार साथीहरू, स्क्याममा पऱ्यो नि त म, स्क्याममा गर्नु नहुने थियो भनेको सिन मात्र गऱ्यो होइन। नाम चाहिँ रूपन लिम्बू। सक्यो है, कति रुपियाँको? 22 रुपियाँ 3 पैसाको पठाउ अहिले बोकेँ मैले होइन। भात खाएर आएको?
बगाएर चाहिँ के को भात खानु? त्यो भोलि त मासु लिएर आउनुबाट झ्याउ लाग्छ यार, यस्तो नि खान्छ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू है। अनि आजको ब्लग के कस्तो हुनेछ त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा भइहाल्छ साथीहरू, आजको ब्लग यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर होइन। अनि त्यही माथि फेरि हाइलाइट टाइटल थम्बनेल हेरेर पनि थाहा हुन्छ, आमामामा कति सुविधा छ। तर हामीलाई भिडियो बनाउँदाखेरि के हो कसो अब यो पछि म के गर्छु भन्ने नै थाहा हुँदैन कि साथीहरू। रेन्डम ब्लगहरू यस्तै हुन्छ। सो साथीहरू, हिजोको भिडियो हेर्नुभएको छैन, ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू होइन। अनि मेरो बुढी चाहिँ काठमाडौँ गइसकेको छ, के गर्नु त गइ नै हाल्यो त माइक्रो होइन। सो अनि त्यही हो, आजको धरानको मौसम मैले सुरुमा पनि देखाइहालेँ तपाईँहरूलाई, एकदम हुस्सु लागिरहेछ, जाडो जाडो भइरहेछ साथीहरू, आमामामा। अनि म लुगाहरू धुनुपर्छ, मेरो जुत्ताहरू छ है, अब लुगा सुगा धुनुपर्ने छ है। लुगा यत्रो पोका पारिरहेको छु यहाँ, लुगा धुनुपर्ने छ। अनि बुढी भयो भने चाहिँ भाताभुङ हुन्छ क्या रुमहरू, किन भन्दाखेरि उसले लुगाहरू कुम्लो कोटोरो बोकेर सबै लिएको हुन्छ क्या। अनि कस्तो छ यहाँ हेर्नु नि, अहिले सबै चाटाकचिटिक बनाइसक्यो। अब म चाहिँ यहाँ पुसपास गर्न आँटेको छु है। यहाँ घर छ, रुमसुम सफा गरेर सबै सबै यसरी चाटाकचिटिक हुन्छ। बुढी भयो भने त फेरि एला थालिङ्गे एला थालिङ्गे, आइमाईको बच्चा भएर यस्तो गर्ने हो भन्नुपर्छ। अब के गर्ने हो त अब। सो साथीहरू, जुन तपाईँले हिजो भिडियो हेर्नुभयो त्यही नै म यो गर्दैछु, एडिट गर्दैछु अहिले, भिडियो एडिट गर्दै यता काम गर्दै गर्दैछु। अब यहाँ भुइँ पुसपास गर्नुपर्ने हुन्छ साथीहरू है। त्यही हो साथीहरू। अनि तपाईँहरू त्यो भिडियोमा लाइक चाहिँ हान्नु न, लाइक यसो छ्यासो हान्दैन, लाइक हान्दा त के नै हुन्छ अरे होइन आमामामा। त्यही हो, लाइक चाहिँ हान्दै गर्नु होला साथीहरू है। अब कमेन्ट भनेको एकछिनमा हान्दा हुन्छ अथवा अहिले हान्दा पनि हुन्छ, स्टार्ट भइसक्यो होइन। अब के गर्नु छ, तर भिडियो हेरिसकेपछि हान्दाखेरि दामी हुन्छ। अब बिचबिचमा के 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 क्लिप छ त्यसमा हान्दाखेरि दामी हुन्छ नि त साथीहरू। त्यही हो, ल आज यो भिडियो सुरु भइसक्यो। म रुमसुम सफा गर्छु, यो पनि तपाईँहरूलाई थोरै देखाउँछु काम गरेको। ए भाइरसले पनि काम गर्दै रहेछ है छ्यास अलिअलि भन्ने त बनाउनु पऱ्यो नि त। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। अब पुस्ने काम छ मिलेर, घामको पहिलो किरण झुम्छ गर गर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सहर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, हाम्रो आफ्नै सानो संसार, मायाको फुल जिउनलाई साथ। देख्न सक्नुहुनेछ साथीहरू फाइनल लुक्स, आमा नाइस भएन त रुम। यहाँ अलिकति बिग्रेछ है, देख्नुभयो सबै। ल नाइस रुम भयो, नाइस रुम भयो साथीहरू। रुमसुम सफा गरिसक्यो। अब लुगा धुनुपर्ने छ, तर पानी छैन। पानी किन छैन भने न लाइन थिएन क्या हिजो, लाइन नआएपछि त पानी आउँदैन नि त। अनि त्यही भएर अब आज पानी आउँछ होला सायद। यत्रो लुगा चाहिँ धुनुपर्ने छ, जुत्ताहरू पनि बाहिर धुनुपर्ने छ। खानासाना खाएको छैन, मुख सुख पनि दुख्छ साथीहरू। भर्खर 10 बज्दा चाहिँ आज अलिक म छिटै उठेको थिएँ होइन। अब त्यही हो, अब एकछिन बस्छु ओर्छु, भिडियो अझै यहाँ म एडिट गर्दैछु क्या, भिडियो एडिट गर्न यत्रो टाइम लाग्छ साथीहरू यार। साथीहरू 4:30 बजिसक्यो, यताउता काम गर्दा गर्दा के के गर्दा। सो फाइनली भर्खर पानी आयो। अनि म चाहिँ पानी अब तल लानु पऱ्यो, भर्दैछु। लुगा पनि भिजाइरहेछ हौ, लुगा यत्रो भिजाइरहेछ, लुगा धुनु पर्नेछ। आमा भात खाएको छुइनँ, खाना बसाएर आएको साथीहरू तल। अब यो पानी भर्छु ओर्छु, पानी लिएर जान्छु, त्यसपछि खाना खान्छु। 4 बजिसक्यो। ल साथीहरू यहाँ देख्न सक्नुहुनेछ यो के हो भन्दाखेरि यो चाहिँ माछा हो, अस्तिको माछा। त्यही भएर यही पकाउने हो टक्क। सुप छ, को आयो फेरि? ओ भात खाएर आएको?
बगाएर चाहिँ के को भात खानु?
भएन हौ साथीहरू, खाने व्यवस्थै भएन हौ यहाँ यार। छेत्तेरिका,
कुमे
यो 4-5 दिन भएको थियो माछा खाएको थिएन। अहिले भर्खर अब 4 बजे भात खानु आँट्दा धरी। ओह, म देखाउँछु तपाईँलाई। ए 4:30, 4:45 यतिखेर खाना खानु। आमामामा।
लडी बढी।
ल साथीहरू, अब के गर्ने हो त, अब यस्तै हो, अब केही भन्दिनँ म। अब हिजोको भिडियो पनि दिएको भन्थ्यो नि त एक घाँस, कति नै खान्छ र? नखाएको हो क्या हिजो साथीहरू, नखाएको हो क्या। अब खाएन त अब के गर्ने त भन्नु त ल। किनभने त्यसले खाएरै आएको, घरबाटै खाएर आएको, प्लस अहिले अलिकति मोटाएको हुन्छ, त्यसले डाइटिङमा पनि छ क्या। त्यही भएर हिजोको कमेन्टहरू एक दुईवटा आइरहेको थियो, दिएको भए के हुन्छ, नदिएको होइन, नखाएको हो कि भन्त ल हिजो।
मैले नखाएको, मेरो डाइटिङ चल्दैछ अहिले, भुँडी बढाएर मेरो टम टम भइरहेको छ। म बिहान बिहानै कुद्न जान्छु।
बुझ्नुभयो? त्यति कुरा चाहिँ बुझ्ने, नदिएको होइन कहाँ यसरी पकाइ पकाइ खुवाउँछु आफै भाँडा झर्नु त्यस्तो गर्छ होला, म त दिन्न होला खाना, त्यस्तो होइन क्या, बुझ्नुपर्छ नि यार। यसो पानी पनि हालिदिइसकेको छु, अब सुप हुँदैछ। अब अहिले चाहिँ खान्छ कि खाँदैन अब त एकछिनमा थाहा हुन्छ है।
आज त भोकभोकै छ नि फेरि, आज त भोकभोकै छ नि।
के एक दिन नखाएर के हुने, अर्को दिन हानिदिइहाल्छ। बुढीको टिकटक हेर्दै बसेको। ल साथीहरू, 4-5 दिनको माछा अस्तिको भिडियोमा हेर्नुभएको होला, अस्ति 4-5 दिन अगाडिको भिडियोमा हेर्नुभएको होला माछा आएको। सो त्यही माछा चाहिँ राखिरहेको थिएँ मैले होइन, अनि त्यही भएर अब ठिक्क खानु आँटेको, भाग्य त तर्रै लिएर आएको रहेछ।
आफ्नो त बुढी न चिक्स कसैलाई नहेरी अब भट्टाभट खाने अब छैन नि।
छैन बुढी पनि छैन, चिक्स पनि छैन, कुटाइ खान्छ ल यसले।
छोडिसकेको नि।
ल साथीहरू, अब खाना खानु पर्यो। जाडोमा माछाको सुप, माछा भात, अनि यहाँ घोसले पठाएको अचार त छँदैछ। रातिको 12:44 गइरहेको छ होइन, रातिको 12:44 गइरहेको छ साथीहरू। अनि यतिखेर पठाउ अन रहेछ है। अब ड्याममै आयो, अब म यहाँदेखि पारी जानुपर्ने भयो साथीहरू। कहाँ भने यो डुङ्गे कला पार्क भनेको कहाँ हो यो साथीहरू यार, यो काठेपुलदेखि पनि उता पर हेरौँ कहाँ हुँदैछ। कस्तो यतिखेर 1 बज्न आँट्दाखेरि यार, यतिखेर त हुँदैन होला हौ मान्छेहरू त यार, हुन्छ र यतिखेर मान्छे 1 बजे त्यो पनि कहाँ छ त्यहाँ?
हजुर,
कहाँ हुनुहुन्छ अरे?
यो कति 4 नम्बर वार्ड कार्यालय अफिसनिर
यो देवी गाउँ उकालो चढ्नुपर्ने हो?
देवीगाउँ उकालो चढ्नुपर्ने हो त पर्दै कतातिर हेलो,
हजुर,
यो काठे पुलदेखि, काठे पुल छ, काठे पुलदेखि अलिकति थोरै अगाडि पुल कट्ने बित्तिकै लेफ्ट लिनुपर्छ, गो ग्ल्याम्पिङ जाने बाटोतिर हो।
काठे पुल कट्नु साथै देब्रेपट्टि आउनुपर्छ?
हजुर हजुर, 4 नम्बर वडा कार्यालय थाहा छ तपाईँलाई?
अँ थाहा छैन त,
के तपाईँलाई ढुङ्गे पार्क थाहा छ? ढुङ्गे पार्क बन्दैछ नि,
अन्त थाहा छैन। हुन्छ म लोकेसन हेर्दै आउँछु। जानुपर्ने कहाँ हो?
कहाँ जानुपर्ने? तल्लो धारा।
तल्लो धारा भनेको चाहिँ कहाँ फेरि?
कहाँनिरको तल्लो धारा? ए नमस्ते चोक, यता उता जानु पर्यो यो।
ए हुन्छ, के पर्खिनुहुन्छ एकछिन?
एकछिन हुन्छ।
ए हुन्छ, गुड। अब म हिँडेको साथीहरू। अहिले ट्याक्क म यो पुल आइपुगेको साथीहरू होइन, यो चाहिँ काठे पुल भनेर चिनिन्छ। पहिला चाहिँ काठको पुल थियो र काठे पुल भनेर चिनिन्थ्यो, अहिले चाहिँ उयो छ है।
फोनै उठाउनु भएन फेरि, के हो ल, के हो नि, के हो राति 1 बजे बोलाएर यार।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
ल साथीहरू स्क्याममा पऱ्यो नि त म, स्क्याममा। फोनै अफ यार, फोनै अफ यार साथीहरू, के हो यो राति 1 बजे? हँ यस्तो के हो? ए
नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
के हो यार साथीहरू, स्क्याममा पऱ्यो नि त म, स्क्याममा। के गरेको यो? फोनै अफ गरिदिएर भने माया कुरो। अब यसलाई कसरी ब्याक गर्छ यार? वेट प्रोसेस, यसलाई क्यान्सल चाहिँ कसरी गर्छ क्या अब फेरि? क्यान्सल कसरी गर्छ यसलाई? वाचिपा प्लेग्राउन्ड धरान, के हो यो? पिकअप त्यहाँदेखि गर्नुपर्ने, वाचिपा प्लेग्राउन्ड धरान, त्यहाँदेखि उठाएर लानुपर्ने नमस्ते चोकसम्म। तर मलाई स्क्याम गर्यो राति 1 बजीमा आएको रे। अब यसलाई क्यान्सल कहाँबाट गर्छ यार? कस्तो यार साथीहरू यार, म त नजानु पनि सक्थेँ नि होइन, तर अब राति ओभर परेको होला भनेर मैले चाहिँ होइन ल नि त भनेर एक्सेप्ट गरेँ होइन। त्यहाँ पुगेँ ठाउँमा पुगेपछि छैन, मान्छे छैन, फोनै अफ, नम्बरै अफ भयो। एकचोटि फोन लाग्यो, त्यसपछि फोन गरेँ दुई तिनचोटि, नम्बरै अफ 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 होइन। अनि मैले मेसेज गरिरहेको छु क्या, मैले के भने यहाँ तपाईँले यस्तो गर्नु नहुने थियो भनेको सिन मात्र गऱ्यो होइन। नाम चाहिँ रूपन लिम्बू, नम्बर अघि देखिहाल्नु होला, सिन गरिरहेको छ, त्यहाँदेखि बोलेको छैन। यहाँ दुईजना, यहाँ अहिले भर्खर म आउँदाखेरि घर आउँदाखेरि दुईजना यहाँ बाइकमा गयो क्या, एउटा स्कुटीमा एउटा बाइकमा गयो। मलाई लाग्दैछ तिनीहरू यस्तो लाग्यो, किनभने त्यहाँ पर पुगेर एकचोटि उयो पनि गऱ्यो क्या तिनीहरू। र सायद मलाई तिनीहरूले चिन्छ होला, मलाई त्यस्तै लाग्यो, चिनेकै भएर उयो गरेको जस्तो लाग्यो। मेसेज सिन मात्र गरिरहेको छु, हाँस्दैछ जस्तो छ, पुरै हाँस्दैछ जस्तो छ। के गरेको हो यार, म त अभर परेको होला, त्यस्तै उयो भएको होला भनेर पो आएको थिएँ यार, नत्र यसो जाडोमा को आउँछ। उफ। अब यसलाई क्यान्सल गर्ने कसरी क्या साथीहरू, क्यान्सल गर्नु धरी आएको छैन मलाई यार। अब कहाँबाट क्यान्सल गर्छ, जतिचोटि गर्नु खोज्दा पनि हुँदैन, क्यान्सलै हुँदैन क्या, जतिचोटि गर्नु खोज्दा पनि क्यान्सल हुँदैन। अब कसरी चाहिँ गर्ने क्यान्सल है? अहिले चाहिँ यहाँ काठहरू हाल्दैछ क्या त अटोमा साथीहरू होइन, यिनीहरू काठहरू हो क्या। अझ यहाँ पनि छ, कुन कुन छ यो पनि हुन्छ, काम दिन्छ, काम दिने दिने चाहिँ लगाएर जानु पऱ्यो, नदिने त अब के गर्ने हो त फेरि।
किन आएको? नाइस भात खाइकन आएको स्टाफ खाना
कहाँ काममा गएको थिइस् न?
होइन, बाइक बनाउनु गएको, कस्तो भोक लाग्यो अनि खाइकन आएको।
अनि के भनेन नि,
अँ त्यही हानिदिएको, खानै नसक्ने रहेछ हौ डाइटिङ गरेदेखि त। कोकै भयो आधी छोडिदिकन आएको।
छोडिदिएको नि।
अँ
ल यो चाहिँ सनमाइकल कि के हो यो फर्निचरमा टाल्ने होइन, सामान भइसकेपछि त सदुपयोग गर्नु पऱ्यो नि त, सो त्यही भएर। ल अटोमा हाल्ने काम हुँदैछ। ए पछाडि बाइकले छिटाउँछ है, गुनै अड्केको थियो कि अड्केको थियो क्या यहीँ। कस्तो नराम्रो देखेको नजिकदेखि त रमाइलो गर्न रहेछ देखिन्छ त है।
अनि रमाइलोको त मेमै हालिदिरहेको त नि, यसो यसो हेर्नेमा।
कसले हो? हो
अँ ओभर बनाएको।
धुएर आउँछु बाइक, फर्निचर काठहरू सबै पुऱ्याइदिएँ। अब बाइक चाहिँ धुनु पऱ्यो, लास्टै मैला छ क्या अहिले। छ्यास पठाउ चढ्दाखेरि फेरि राम्रो केटीहरू आयो भने त फेरि गिद्दी हुन्छ त्यस्तो बाइकमा चढ्नुको लागि त है। यस्तो दामी मौसम छ साथीहरू, यस्तो दामी मौसम छ है।
अनि हाम्रो चाहिँ शनिबार साथीहरू अफिसबाट यहाँ पिकनिक जाने पनि कुरा छ, कहाँ जाने त्यो चाहिँ अब थाहा छैन, त्यतिखेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। अनि फेरि हामी तिनजोरेतिर जाने कुरा पनि छ अब, किनभने त्यहाँ हिउँ पर्छ जस्तो लाग्दैछ, यस्तो यतातिर यस्तो जाडो छ। अनि अब हिउँ परेको छ भने हिउँ पनि खेल्नु जानु पऱ्यो तिनजोरीतिर है। आज चाहिँ म लोकल मात्रै हिँड्नु पऱ्यो म्याकरी, बाइक साइक धुनु पर्ने छ है। लौरेहरूको कुदाइ यस्तो जाडोमा त लोकल कुखुराको सुप बनाएर टक्क झोल बनाएर भात मासु भात सराम सराम हान्ने मौसम छ नि। मौसमले च्यालेन्ज दिइरहेछ नि साथीहरू, अब के गर्ने अब साथीहरू। बाइक साइक धुनु भनेको त यत्तिकै छ त, बिजी छ के हो
म लाउनु पर्छ। बा भयो त आफ्नो मुखमा हाल्नु क्यामेरा।
साथीहरू। ल बाइक चटक चिडिको भयो देख्न सक्नुहुन्छ। नयाँ भन्ने बाइकको रे, नयाँ भयो लाग्यो है लाग्यो। यस्तो जाडो छ, एकचोटि छस्स भान्चोकतिर पनि घुमेर आउनु पऱ्यो। त्यतिखेरसम्म यो ठिक्क घट्छ नि त, उयो हो कि नै भन्नु न, चिसोहरू घट्छ क्या। भर्खर धोएको छ बाइक। अनि कस्तो छ धरान बजारको हल्ली चल्ली देखाउँछु म, कत्रो बस हौ म्याकको यार। त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, खेले यसपालि त लुगा फाटो, जाडो कसरी कटाउने हो त। के हुँदैछ हौ साथीहरू यहाँ? मान्छे मान्छे छ त हौ, भाषण पुरै दिँदैछ त यार। बा होइन यार, म यता जान्छु यार, उता जाँदिनँ यार। म त यत्तिकै घुमेको हो नि त। धरानको घन्टा घर। ए दुर्गा पर्साई आउनुभएको रहेछ नि त यहाँ,
म हाम्रो हर्कजीलाई के भन्छु भने, हर्कजीलाई मैले
दुर्गा पर्साई आउनुभएको रहेछ साथीहरू यहाँ। म तपाईँहरूलाई साथीहरू यो गोप्रोले त खासै उयो तान्दैन, म तपाईँहरूलाई मोबाइलबाट हल्का तानेर देखाइन्छु ल।
उहाँको र मेरो स्वभावै एउटै रहेछ क्या, बेलामै खेलिदिइहाल्छु।
यहाँ भिडियो पनि एडिट गर्दै थिएँ क्या म साथीहरू।
हर्कजीलाई के हाल्दैन मैले इलाममा देखेको चुहाङ नेम्बाङ उठ्यो एमालेबाट, रासभाबाट रासभा कि रासभा घट्ने भनेर के को उठ्यो भने मिलन लिम्बू उठ्यो। अनि मैले पनि सपोर्ट गरेँ क्या। अनि हाम्रो यहाँको मेयर के अरे हर्कजीले पनि सपोर्ट गर्नुभयो। कोनि के थिएन यार मुला पुरा केपी ओलीलाई गाली गर्ने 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 गर्दै राई लिम्बूहरूले भरे सुभाष उसले हाम्रो त्यो चुहाङले जितेपछि त आफूभन्दा ठुला ढोलक लिएर केपी ओलीको अगाडि नाच्दै थिए तिनै राई लिम्बू नि पुरै ढोलक हानेर। अनि म हर्कजीलाई के भन्छु भने नि, तपाईँ यो चुनावमा फस्नुभयो भने यो व्यवस्थै ठिक छैन, व्यवस्था फ्याँक्नु पहिला। तपाईँ मेरो बाटोमा आउनुहोस्, मैले के त्याग गर्नुपर्छ तपाईँलाई त्याग गर्छु। आज यो एउटै मञ्चमा आएको थियो भने राम्रो हुन्थ्यो होइन? तर मेरो भनाइ के भनेदेखि म उहाँलाई नराम्रो भन्दिनँ, तर जम्मा जम्मी उहाँको नगरमा आइएको छ होइन, उहाँलाई शुभकामना छ। जित्नुभयो भनेदेखि मलाई बोलाएर त आर्मीले प्रधानमन्त्री दिनुहोस् भन्नु
ल साथीहरू यहाँ धेरै जाम भयो है, म हिँडेको
कोही फाट्नेवाला छैन।
यहाँ जाम भयो साथीहरू यार। तर के हो चुनाव चाहिँ कहिले हो साथीहरू, मलाई त केही थाहा छैन यार, को उठ्न आँटेको के उठ्न आँटेको त्यो पनि थाहा छैन यार। जस जो उठे पनि नेपाललाई राम्रो बनाउनु पर्यो है, अनि कर चाहिँ अलिकति घटाउनु पर्यो होइन। अब कर हो क्या मायाकुरी, सबभन्दा ठुलो कुरो चाहिँ कर हो क्या। इन्डियामा 15-16 लाख पर्ने गाडी नेपालमा मायाकुरी 60, 65, 70, 80 लाख पर्छ। इन्डियामा 1-1.5 लाख 80-90 हजार पर्ने बाइक यहाँ 5-6 लाख 8-9 लाख तिर्नुपर्छ। अनि हो यस्तो चाहिँ घटाउनु पऱ्यो क्या मेन कुरा चाहिँ। यही चाहिँ घट्यो भने ए जुनै उयो भयो भने आँखा चिम्लेर सपोर्ट गरिन्छ नेताहरूलाई।
यति चाहिँ गर्नु पर्यो। यत्रो साह्रो कर त कहाँ अनि मायाकुरी होइन। बाटो राम्रो हुनु पर्यो, ठाउँ राम्रो हुनु पर्यो। बाटोहरूको हामीले पैसा तिरिरहेको छौँ, यो जति बाटो अहिले हिँडिरहेको छौँ नि यो सबै हामीले पैसा तिरिरहेको छौँ, यो त्यत्तिकै फ्रीमा हिँडेको होइन नि, हो कि होइन? आफ्नै घरमा बस्दा त पैसा तिर्नु परिरहेको छ। अब धुरी कर भन्छ, हो कि नै भन्नु त ल? धुरी कर भनेकै त आफ्नै घरमा पैसा बस्दा पैसा तिर्नु परिरहेको छ, यसरी बाइक बाटोमा कुदाउँदाखेरि पैसा तिर्नु परिरहेको छ, अनि पैसा त आएको आएकै छ त, अनि त्यो चाहिँ कहाँ जान्छ? त्यही हो, कर सर घटाउनु पऱ्यो होइन, अलिकति अब राम्रो नेता बन्नु पऱ्यो हाम्रो नेपालमा पनि। नाइस हुनु त अब जुनै देशमा पनि नेताहरू चाहिँ मलाई खै गतिलो चाहिँ लाग्दैन है साथीहरू। फेरि जुनै देश होस्, जुनै देश, हामीले हाम्रो यहाँ बसेको भएर मात्र हामीलाई थाहा भएको, न्युजहरू हेर्नु पऱ्यो भने अरू अरू देशको पनि हेर्नु पऱ्यो भने त्यही हो हालत क्या फेरि हुनु चाहिँ। खै के भएको मायाकुरी, नेताको त्यो कुर्सीमा बस्नु साथै त्यस्तै हुनु मन लाग्छ कि त्यो कुर्सी नै त्यस्तो खालके हो कि के खालके हो क्या? जे जस्तो खालके भए पनि साथीहरू है, आफू बनाऊ देश बनाऊ होइन। म कहाँ जान्छु, म अफिस गएर बसिरहेको छु, पठाउ आउनु सक्छ क्या त्यहाँ होइन। पठाउ मान्छे आयो भने त बोकिदिन्छु, मायाकुरी तेल हाल्ने पैसा आइहाल्छ होइन। अफिस आइपुग्यो साथीहरू, अफिस आइपुग्यो। ल हजुर, के हुनुभएको?
100 रुपियाँ दिइराख्न साबुन भोलि
100 रुपियाँ छैन, 50 रुपियाँ मात्र छ।
सबै लगेको यो कार्पेट त्यो पनि लानु आँटेको।
होइन त्यो होइन मेरो, त्यो खै यहीँको भन्छ सम्राटले। के छ गिम्जो, के छ अनुहार त आमामामामा ठिक छ नि होइन? लौका मुखे माम्सलाई भोक लागेर खाजा खानुको लागि 100 रुपियाँ माग्नु थियो, 100 रुपियाँ थिएन, 50 रुपियाँ मात्र दिएको क्या। के छ समीर भाइ? आमा ग्रिन टी हानिदिएको के हो तँलाई? साथीहरू एउटा राइड आयो, एउटा राइड आयो, अब कति रुपियाँको त त्यहीँ गएर थाहा हुन्छ साथीहरू है। ल साथीहरू लागेको म राइड आइहाल्यो, अब के गर्नु, यसरी बसिराख्नु पर्ने रहेछ बजारमा होइन। ए घरतिर बसेर त माक्री हुँदैन रहेछ नि त। मेरो यो ब्याट्री मेरो चार्ज अलिकति कम छ जस्तो लागिरहेछ क्या मलाई होइन। ब्याट्री छैन यार, कस्तो बेला रोकेको फेरि, अब फेरि घिचिँदै हिँड्नु नि। मलाई त साथीहरू पठाउने नगर भन्दैछ के हो, घरि मान्छेहरूले धोका दिन्छ, घरि बाइकले ब्याट्री बसेर क्या यो स्टार्टमा अघि एकछिन उसमा राखेर अनमै राखेर छ्या। अब यो ओह्रालोमा स्टार्ट गर्नु पर्यो अब फेरि। अलिक स्पिडको त यहाँ ढिलो भइसक्यो मान्छेलाई लिन जानुपर्ने। अलिक स्पिडको त, अलिक स्पिड क्या गिदी यार। थेत। ल भयो म्याकुरी
सबै हो।
अरे नि कति छ?
Head northeast on
भान्चोकसम्मको रहेछ साथीहरू है। ठिक छ, पहिलो राइड नाइस भयो। कस्तो गीत उताबाट जानु पर्छ है, के साह्रो जाम हो आज। उयो छ नि त, जुलुस छ नि त माथि भान्चोकमा, आन्दोलन जुलुस के छ क्या, भाषण हुँदैछ क्या, त्यही भएर आज यस्तो जाम छ यार।
संसदको बाटो आउँदैन भित्र होला।
उताबाट गएको हुने रहेछ है, सबै उयोबाट आएको होला क्या जुलुस आन्दोलनबाट, ए के भन्छ त्यसलाई, भाषण गर्ने ठाउँबाट आएको जस्तो लाग्यो मलाई। म त यत्रो मान्छे त हुँदैन थियो त यार। इन्ड भयो भनेपछि 79 रुपियाँ 79 पैसा, ट्याक्कै 100 रुपियाँको काम भयो साथीहरू, बोनी भयो। अब म गएको यहाँदेखि, यहाँ बाटो जाम हुन्छ फेरि साथीहरू, म चल्दिएको। 79 रुपियाँको कमाइ भयो साथीहरू, 79 रुपियाँको कमाइ भयो पठाउ गरेर बिहान बिहानै। यति व्यस्त छ साथीहरू, यति व्यस्त छ यो छाप्री भन्ने ठाउँ, सुकुटी लाइन होइन, सुकुटी लाइन, लुगा लाइन, जता पनि व्यस्तै व्यस्त, यति व्यस्त सडक छ। यो बाटो चाहिँ ठुलो बनाउनु पर्ने भयो। अब यत्रो सानो बाटो, यस्तो भिड, त्यही माथि पार्किङ आदि छ साथीहरू, अनि कहाँबाट हुन्छ त हो, कहाँबाट हुन्छ त।
फेरि अर्को आयो।
फेरि आयो साथीहरू, फेरि गर्नु पर्यो, के गर्ने हो त। अब पठाउ दर्ता गरिसकेपछि त मान्छे बोक्नुकै लागि त गरेको होइन, त्यही घरमा बसेर गेम खेल्नुको लागि त पठाउ दर्ता गरेको होइन।
22 रुपियाँ खै क्युआर देऊ न।
22 रुपियाँ क्युआरै दिनु पऱ्यो है।
क्युआर छ सेवा।
यो बाइकमा त कामै छैन। स्कुटीहरूमा त्यो डिस्कभरीहरूमा त्यो हुन्छ।
ए हुन्छ, हस् धन्यवाद। ल साथीहरू पठाउ सक्यो है। कति रुपियाँको? 22 रुपियाँ 3 पैसाको पठाउ अहिले बोकेँ मैले होइन। अनि यो बाइकमा काम हुन्छ, 22 रुपियाँमा मान्छे बोकेर हुन्छ। तर साथीहरू मैले चाहिँ के भने जस अब तपाईँहरूलाई अलिकति छिटो इमर्जेन्सी परेको बेला चाहिँ होइन, तपाईँहरूले धरानमा कतिलाई त अब थाहा छैन त पठाउने छ भनेर, अनि जस थाहा दिनुको लागि होइन पठाउ रहेछ है भनेर यसो तपाईँहरूलाई सूचना दिनुको लागि, अनि मलाई पनि यसो हल्का 2-4 पैसा दाम, सुँगुरको मासु खाने दाम पैसा आउँछ कि भनेर मैले गर्न थालेको छु तपाईँहरूकै सेवाको लागि भनेर। तर के गर्नु म्याकुरी मलाई त्यहाँ हिजो अस्ति उयो गरेर स्क्याम गरेर त अब त्यस्तै गरिहाल्यो त म्याकुरी, अब के गर्नु त। ल साथीहरू लाग्यो है लाग्यो 22 रुपियाँमा मान्छे बोकेर। ल ओके साथीहरू, पठाउ सठाउ पनि गरियो है। आजको मेरो दिन हिजोदेखिको आजसम्मको त्यो पठाउको अब त्यो दुई दिनको पठाउको एकैचोटि मैले सुरु गरेकोदेखि, सुरु गरेको त अर्कै अगाडिको भिडियोमा हेरिहाल्नुभयो है। अनि आज पनि गरियो, कहाँ कहाँ गयो मैले अफ क्यामेरा पनि गरेको छुइनँ, फेरि त्यो भिडियोमा मात्र त दुईवटा गरेको देखाएको होला। अनि अहिले चाहिँ हामी खाना खान आँटेको थियौँ। हेर्नु यो के हो यो
तितेपाती जस्तै छ त हौ।
जिएस घाँस हौ, जिएस घाँस।
तितेपाती खाने हो आज।
खासै साथीहरू, यो बेथुको साग हो होइन।
ए
अनि यसो यसलाई केला भनेको सबै झार सार सबै हालेर, अनि अझै त मैले सिकाएको मुनिको पत्ता पत्ता यसरी पत्ता पत्तामा यस्तो पो हाल्दै रहेछ केलाको अरे, अनि सबै फाल्दै रहेछ।
त्यो भोलि त मासु लिएर आउनुबाट झ्याउ लाग्छ यार, यस्तो नि खान्छ। भोलि मासु लिएर आउँछु दाइ म।
ल
आज साथीहरू होइन अब जाडोमा टक्क गुन्द्रुक है देख्न सक्नुहुन्छ, गुन्द्रुक र आलु। यो त बेथुको साग अस्ति आधी खाएको थियौँ, आधी थियो। अनि आज कहाँ सधैँभरि मासु खाएर हुन्छ होइन, साग केलाउनु लगाएको, सागै केलाउनु आउँदैन रहेछ हौ म्यागको यार। झार सार सबै बनमारा सनमारा तितेपातीहरू सबै पो हालिरहेको रहेछ। हाम्रो गुन्द्रुकको झोल यहाँ चाहिँ यस्तो दामी भइसक्यो। यसलाई साग पकाउनु लागेको, नुनै नहाले त्यो धेरै हुन्छ म्यागको सागमा नुन। यता हुक्का बनाउँदैछ है। अब एकछिनमा साग भात खाने हो। आज त गुन्द्रुकको झोल खाना पस्किँदैछ हाम्रो आँडी बाढीले थोरै अरे। आमामा अरू बेला त कसम हाल्दा पनि होइन भात हालेको छ बोलेको छैन, भयो थोर थोरै अरे भात हाल्छ बोल्दैन, भात हालेको हालेको बोल्दैन। अब आज त साग र गुन्द्रुक छ थोर थोरै अरे। अब आँडी बाँडीको त डाइटिङ गरेको छ, जस यसले त थोरै खान्छ बेलुका मासु भए पनि होइन, ठिकै छ। अब के गर्नु त, मै खान्छु यति। ल गुन्द्रुकको झोल आमामा ल सर हाल्दा माथिबाट गुन्द्रुकको झोल, यस काम भयो।
हात चाहिँ धोयो भाइ,
हात चाहिँ है त, हात कस्तो कस्तोमा देखिरहेको छु म हातमा।
चम्चीले खाने।
चम्ची खोइ सिया चाहिँ हामी चम्ची
ल साथीहरू के पादेको कि के हो, घुडुक घुडुक गरायो त हजुर।
होइन हौ।
ए होइन। ल अब हाम्रो बेलुकाको खाना यहाँ गुन्द्रुक आलु र यता साग र केही क्रममा भातहरू पनि रहेका छन्।
यहाँ केही साग।
अब हामी भात खान लागिरहेका छौँ है।
हामी निरन्तर भोजन गर्न जाँदैछौँ।
ए अन्डा रहेछ त यार।
अनि के गर्नु त अन्डा
छ खोइ झिकाउनु त एउटा।
छ त
एउटा फ्राई गरेर खाऊ तिमीहरू, एउटा मात्र खाऊ। केटाहरूले त केही देख्नु हुँदैन, लुकाएर फ्रिजमा राखेको अन्डा।
दुइटा फ्राई गरेर एक एकवटा खानुपर्छ।
के अरे कुरीलाई
लौ त यो पनि तताउ
के हो आलु निम्की,
बा छ्या त खानु मिल्दैन हौ दाइ,
आलु तताएर खान्छ आलु निम्की पनि
तताउ न। अँ
तताए तताए।
घ्याचक घ्याचक भइसकेको छ।
के गर्नु साथीहरू,
एकछिन एकछिन कन्तीमा हालेर तताउ।
एकैचोटि तताइ हालिदिन्छु ल, तिनवटा बनाएर खानुपर्छ।
अन्डामा हालिदेऊ हालिदेऊ हालिदेऊ।
अँ
कस्तो त खाइरहेको त्यो खाँदैन।
आलु निम्की र उयो
आलु
होइन यो र यो।
ए एकै ठाउँ भन न, आलु निम्कीमा अन्डामा कुरी
निम्कीमा अन्डा हो, आलु निम्कीमा हाल न।
नहाल है। साथीहरू अब टक्क खानासाना खान्छौँ। त्यो साथीहरू आजको भिडियो के कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. अनि लाइक त गर्नु होला अथवा गर्नुभएको छैन भने फेरि गर्नु होला होइन। अनि कहाँदेखि हेर्नु त कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। च्यानलमा नै हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट हामी हाम्रो टिम बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा।
ओ ओ ओ तेल हाल्नुपर्छ सुरुमा।
ओके, बाई बाई।